समुद्घाटन अर्थात् शुभारम्भ गरिदिनु हुन म आदरणीय माननीय सामाजिक विकास मन्त्रीज्यूलाई यो रिबन काटेर उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्छु र सबैलाई त्यसमा सरिक भइदिनु हुन अनुरोध गर्छु।
बधाई छ हामीलाई।
ल बसौँ बसौँ।
खै यो पत्रकार बाहेकको भाइहरू यता आइदिनु त। पत्रकार बाहेकको सबै एकछिन यता आइदिनु ल। पत्रकारको छिटो दिनु एकछिन अरूले छोडेर।
ल ल ल, पत्रकारज्यूहरूलाई
ए हल्लियो यार,
चलाउनु त एकचोटि।
तल गरौँ न अलिक।
एकचोटि अञ्चल अस्पताल पुग्ने होला।
सामानै राखेर रहेछ यार के अरे।
यता छन् डाक्टर साहब।
यो त बिरामी ट्रेहरू किटहरू राख्नेहरू भइदियो होइन। यो चाहिँ तपाईँको बोकेर साइडमा बस्ने प्लस लगेर जान पनि मिल्ने, यो पनि लगेर जान मिल्ने खालको हो। अनि यो सक्सन यसलाई चाहिँ जस्तो अब मान्छेलाई केही घाँटीमा केही अड्केको छ, सेक्रेसन आइरहेछ भने जस्तो बिजुलीको सक्सन छ अस्पतालमा हुन्छ, त्यही चाहिँ खुट्टाले चलाउने खालको सक्सन पऱ्यो, खालको पऱ्यो। यी कुराहरू पङ्खा छ, एसी पनि छ। अनि त्यसमा यो चाहिँ बिरामीको साइडमा केयर गर्ने मान्छे बस्नको लागि।
बिमारीलाई राख्ने एम्बुलेन्समा मन्त्री र सांसदहरूको चाहिँ मारामार बस्नलाई भन्नु।
आज पहिलो दिन हुनाले।
होइन सर, यो एक राम्रो कामको सुरुवात भएको छ यो पद्धति।
नराम्रो काम के गरिरहेको छ डाक्टर साहब? त सबै राम्रो त छ।
किन छोड्यो त नि?
बिचमा नखेल्ने बन्द गर्ने भने।
सबैलाई पुनः आसन ग्रहण गरौँ।
शुभ काम हो, त्यही हो। ल।
त्यसै गरेर हामी बान्नेगढी स्वास्थ्य चौकी अर्थात् बान्नेगढी गाउँपालिका अछामलाई एम्बुलेन्स हस्तान्तरण गर्न गइरहेका छौँ र यो गाडी नम्बर 356 रहेको छ र 356 नम्बरको चालकज्यूलाई हामी एकैछिनमा चाबी पनि हस्तान्तरण गर्दैछौँ र यस आज यो गाडी जुन हामी दिइरहेको छ एम्बुलेन्स, यसमा सम्झौतामा उल्लेख भएको कुरा म सरस्वती पढेर यहाँलाई सबैलाई जानकारी गराउन चाहन्छु।
त्यसमा एउटा